अङ्कल नमस्कार हजुरलाई।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनु। हजुरको शुभ नाम, हजुरको नाम मानवीर रोकाया।
मानवीर रोकाया।
हजुर यहीँ हुम्ला सिमकोट।
गाविस।
हजुर।
नम्बर 5।
यो कति वर्ष भयो यो रुख लगाउनु भएको तपाईँले?
मेरो अहिले 6 वर्ष भयो सर।
6 वर्ष भयो। लगभग कतिजना जति फल्छ होला यो लगभग अनुमानित?
यो मेरो 3 वर्षमै फल्यो।
3 वर्षमा है? आमा, कसरी बेच्ने गर्नु भएको छ?
5 वर्षमा फल्थ्यो।
हजुर।
मेरो 3 वर्षमै फल्यो।
हो, कसरी बेच्ने गर्नु भएको छ तपाईँले?
दानाको 10 रुपियाँ छ।
दानाको 10 रुपियाँ। केजीको चाहिँ कसरी दिनुहुन्छ?
केजीको अहिलेसम्म अहिले केजीको
केजीको हिसाब गर्नु भएको छैन। तपाईँ त्यो तलतिरबाट ट्रकहरूले तिनीहरूले तपाईँहरूले यस्तो ठेका लिने काम गर्नुहुन्छ कि नै?
नै, त्यो छैन सर, अहिलेको नै त्यो ऊ छ।
त्यस्तो कसैले म ठेकामा लिन्छु भनेर आयो भने तपाईँ बेच्न तयार हुनुहुन्छ?
तयार। यस्तो दुःख गर्नुभन्दा त यो कुरो
एक कुरो बेच्दाखेरि अब सबैलाई हुन्छ है ठेकामा आउँदाखेरि। आमा, हस् अङ्कल, धन्यवाद हजुरलाई। हुम्लाको अर्ग्यानिक स्याउ किन्न जाँदैछौँ हामी। स्याउको बगैँचा पुगिसकेपछि तपाईँलाई म स्याउको बगैँचा देखाउँछु। हामी कहाँ जान लाग्यो अरे?
हामी स्याउ किन्न जाँदैछौँ है। यो कस्तो कालो कालो भएको छ यो।
हुम्लाको अर्ग्यानिक स्याउ किन्न जान लाग्यो। कहाँबाट आउने हामी? भित्र एकछिन हामी आमा भित्र साउले चाहिँ हामीलाई बगैँचाभित्र नछिन्ने भन्नुभएको थियो। सायद भित्र सिमी लगाएको छ, त्यो सिमीलाई क्षति हुन्छ भनेर होला। हामीले चाहिँ एकछिन रिक्वेस्ट गरेका छौँ, एकछिन बगैँचा हेर्नको लागि भए पनि
यस्तो हुँदैछ
स्याउ।
सिमी नमाच्ने होइन।
जताबाट छ पाइलो त्यहाँ।
आमा।
गोल्डन पनि फैलाएको छ।
गोल्डन छ, मार्केट आइरहेको छ फोनमा त।
ओ my God, हम लुट गए, हम लुट गए। स्याउले मार्छन् अहिले फेरि देखेपछि। गोली हान्नु त नआएको छौँ।
हेर त कस्तो फैलाएको।
ओ my God, हुम्लाको स्याउ। बाबा, के हो यो?
स्याउ स्याउ एप्पल।
ओ my God, आमामा।
तोली हेरिकन मात्रै हिँड्नु होला।
हुन्छ हुन्छ। मालिकले हामीलाई यहाँ सिमी क्षति हुन्छ भनेर एकदम विचार पुऱ्याएर हिँड्नु भन्नुभएको छ। आमा, यो के हो यो? यो गोल्डन स्याउ हो, गोल्डन स्याउ, यो गोल्डन स्याउ हो। बाप्रे, यस्तो फले खानु त बापा, के हो यो? आमा
गएर खोज्ने यार।
आमा,
जति पनि खाना
के गर्ने हो यसलाई? आमा, यति धेरै स्याउ। आमा, स्याउ।
गोल्डन पनि राम्रो हुन्छ, गोल्डन पनि
हुम्लाको स्याउ तपाईँहरूले देख्नु भएको छ यो हुम्लाको स्याउ। आमा, हेर्नुहोस् स्याउ।
चोट त लाग्दैन भाइ।
नै हातले कसरी टिपेको छु।
8।
हाम्रो यहाँ ट्राफिक सर किन्दै हुनुहुन्छ यहाँ।
9।
यहाँ कोही त खानालाई मात्र आएको नि।
टिपने ढिलो हुन्छ क्या।
किन अनि टिप्नु नि त, अनि टिप्न मिल्दैन।
हजुर कहिले लग्ने भन्नु त?
200 जना।
बुवा हजुर अब 200 जना टिपिदिनु।
77, 76, 77, 78, 79, 80, 81।
टिप्नु टिप्नु।
हात भाइ टिपाउँछ यसरी।
मलाई पनि पुऱ्याउनु हे।
पर्ख पर्ख एकछिन।
50 जना टिपौँ होइन?
भाइ आउने टिपाउनु यहीँ छन्।
ओ त त्यो
हो, त्यही टिप्नु न, एकै हो कि।
भाइ यहीँ छन् कि आउनु?
होइन होइन, त्यो के त्यो गोल्डन छ।
तर त्यो टिपौँ कि यहाँभन्दा उ तल त्यो छ?
टिप्नु, त्यहीँ टिप्नु, एकै हो कि, फरक पर्दैन।
यहाँको हेर्ने र पाइएको छ कि यतिको पायो।
स्याउ कुन टिप्ने के टिप्ने भनेर अल्ल मल्ल भयो।
हो, यति हो।
यो टिपाउँ
यो स्याउ टिप्नु है, यो गोल्डन स्याउ होइन।
गोल्डन हो।
ल 300 भयो टोटल।
दिन्छु। 3000 म यहाँ बुवालाई दिन्छु, तिमीले निस्योमा हालिदेऊ ल, है सजिलो हुन्छ कि।
300 इन्टु 10 3000 रुपियाँ भयो।
हजुर हुन्छ।
बुझ्यौ?
ल दुई चारजना थप्नु।
हामीले 300-400 जना चाहिँ किनेर गइरहेछौँ। यत्रो 300 जना किनिरहेछौँ।
300 300
300 जना कति भयो अङ्कल?
हजुर
3000।
3000 होइन?
3000।
3000 रुपियाँ दिएर 300 दानाको 100 रुपियाँले हामी के अरे दानाको 10 रुपियाँ, दानाको 10 रुपियाँ किनेर हामी यहाँबाट जाँदैछौँ।
10 रुपियाँ।
अङ्कललाई धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि नपुग भयो भने हामी आउँछौँ।
फेरि पनि अब 300-400 जना हुन्छ।
हुम्लाको स्याउ, अर्ग्यानिक स्याउ।
हामी यहीँ ट्राफिक हो कि बुवा, यहाँनिरको अफिसका।
चिनेको छु।
आमा आमा स्याउ,
दाइ यो माथि थियो अलि
तले हेरिकन हिँड्नु होला है सर।
स्याउ टिप्नु भयो?
बा दुईजना टिपिदिनु।
त्यहाँ टिप्नु भएन,
लट्ठी ल्याउनु न लट्ठी। यो झरेकोमा
ल टिप्न गयो भने आजकल उ गऱ्यो भने जरवाई गऱ्यो भने हाँगा माचिन्छ सर, विचार गर्नुपर्छ।
त्यही त।
एकदम।
बुवा गयो है।
2 मिनटहरू 3 दिएका छौँ सर।
ओके, हजुरलाई धेरै धेरै धन्यवाद छ। स्याउ यो खाने अलग्गै खाने भनेको यार।
अहिले माथि गएर खानु लागि न हात थाकिसक्यो।
खानु खानु, बगैँचामा आएपछि अगाडि खानु
म एउटा यो त्यसो भए यो चाख्छु त सेतो स्याउ।
खानु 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 खानु, चोर्नु भएन, सघार्नु भएन।
ए मान्छे बेला खाँदा केही
उ भएपछि खायो भने केही फरकै पर्दैन।
ल जाऊँ।
हाम्रो कालीकोटतिर कस्तो हुन्छ भन्दाखेरि एकजनाले मिहिनेत गरेर लगाएको हुन्छ जे चिज पनि, अब एकैजनाको हुने भयो, सबैले खाना खोज्ने भए चोर दिन्छन्, सबैको भएपछि कसैले चोर्दैन क्या।
हो, मेरो त यहाँ चोरिकन त कहाँ कति उ गरेको थिएँ, तर
मेन कुरा त्यो हो, यहाँ चोर्न आउँछन्।
यो पनि चोर्छन् बा।
चोर छन्, चोरिकन त म रातिसम्म पनि।
हुम्लाको स्याउ बोक्नै नसक्ने अवस्थामा छौँ हामीहरूले। आमा स्याउ खान आउनु होला हुम्लामा। ओ हुम्लाको स्याउ